सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा। अनि अब अहिले चाहिँ हामी तिहारलाई यसो गाउँ जाँदै, तिहारलाई भने अब टिकालाई चाहिँ होइन, टिका यतै हुन्छ हाम्रो गाउँमा। यसो अलिकति यसो बुवालाई भेट्न नगए पनि धेरै भयो गाउँतिर। अनि यसो अब तिहारको खेल कस्तो चलेको छ यसो हेर्न ड्याडी र म जाँदैछौँ। होइन ड्याड, के छ अनि हामी गाउँ किन जान लारे भनिदिनु त।
ठिक छ। हामी यसो अब गाउँतिर के छ चलपल त्यसै हेरौँ,
कपाल काटेर हिरो हुनुभएको ड्याड होइन, जस झिल्के नि के बुढो हुनु होइन। अनि हामी चाहिँ कोटेश्वरको जाममा छौँ साथीहरू। अब यहाँबाट अगाडि सल्लाहघारी गएर पटक्कै काट्नु पर्ला कि नपर्ला त तिहारलाई छुट छ कि के छ,
खै त केही पनि थाहा भएन।
त्यहीँ गएर हेरौँ खुल्ला रहेछ भने।
त्यहाँ रहेछ भने गाउँ बिदाको दिनुपर्ने हो, तर अहिलेसम्म थाहा न्युज आएको छैन। न्युज नआइकन थाहा हुन्न।
त्यो साथीहरू अब लागौँ अगाडि है। अनि सूर्यविनायकबाट उ गरेपछि बाटो अब साँगाबाट उता अगाडिको बाटो के कस्तो छ। अहिले त साँगाबाट अलि अगाडि गएपछि जनागलबाट त्यो बनेपाको त्यो सिधा अलिकति पिच गरेको थियो नि, त्यो एकपट्टिको बाटो खोल्दै नि 1 किलोमिटर चाहिँ त्यहाँ नि अलि राम्रो पिच छ। अनि ल त्यही हो साथीहरू,
आएन त्यहाँ उसमा बनेको हुनाले त अलिक पिच छ राम्रो।
त्यहीँ त्यही हो साथीहरू। मौसम यस्तो छ, अब कमाइ छैन आज खासै, हिजो र आज कमाइ नै छैन। अनि त्यही भएर गाउँतिर लागेको हामी चाहिँ तिहारमा यसो बसौँ न गाउँ गएर भनेर पुग्दा बेलुका भइहाल्छ। बजिसक्यो 3, ठ्याक्कै 3 बजेछ फेरि। साथीहरू सल्लाहघारीबाट यता चौरपट्टिबाट यहाँभित्र आउँदाखेरि होइन, यहाँभित्र हो कि पटके काट्ने ठाउँ चाहिँ। अब पटके काट्ने ठाउँ खुल्ला कि छैन, खुल्ला रहेछ भने काट्नुपर्छ, खुल्ला रहन्छ भने खुल्लै छैन, कसरी काट्नु होइन। हेरौँ है त, मैले पैसा बोकिनँ फेरि यार, पैसा चाहियो नि त। ए गीत बजिरह है। अब 150 रुपियाँ लिन्छ साथीहरू पटके काटेको। त्यहाँभित्र अब भिडियो बनाउनु त नमिल्ला, त्यही पनि के छ पटके काट्ने छ कि छैन यसो हेरेर म भन्छु नि तपाईँहरूलाई है त। यहाँभित्र है साथीहरू भकुन्डेसम्मको पटके नि काटियो होइन। अनि 150 पर्छ है यसको चाहिँ। अब गाडी ड्याडी चलाउनु ल तपाईँ भन्नु पऱ्यो ड्याडीलाई, बनेपासम्म तपाईँ चलाउनु भन्नु पऱ्यो, अल्छी लाग्यो मलाई भन्नु पऱ्यो। के अरे गाडी तपाईँ चलाउनु बनेपासम्म, अल्छी लाग्यो कि मलाई। ल साथीहरू हाम्रो चाहिँ अब ड्राइभर सिट चेन्ज भइसक्यो, ड्याडीलाई यसो बनेपासम्म चलाउनु भनेर दिएको। गाडीमा यसो अब कहीँ कहीँ आवाज सावाज के छ पिकअप सिकअप भनेर चेक गर्न भनौँ न, भन्दा अल्छी लाग्यो मलाई चलाउन, पिकअप सिकअप त के हुनु गाडी भने जस्तो छ। अनि ड्याडी चाहिँ रफ्तार हाँक्ने हो गाडी होइन। अब रेडबुल खाँदै जाउँ अगाडि। हामी चाहिँ ट्याक्क अब जगतेबाट माथितिर लागेपछि भिडियो बनाउँछु है। यहाँ पुरै यो सोर साराबा पुरै हल्ला, यस्तो यो सहरमा भन्दा नि गाउँ छिरेपछि बनाउँछु भिडियो। ल साथीहरू हेर्नु, ड्याडीले गाडी रन्काएको रन्काइ पेलेको पेलै है। यहाँ सातो उडिसक्यो मेरो, ब्रेक थिच्न खोज्छु। जे भने पुरानो ड्राइभर होइन, पुरानो ड्राइभर हुन्छन् कि। ल हेर्नु ल, कसले सक्नु सक्छ कसैले?
25 वर्ष भयो।
25 वर्ष भयो है गाडी चलाएको। त्यही हो साथीहरू, ड्याडीले हाँक्दै हुनुहुन्छ गाडी चाहिँ रन न रन्काएको रन्काइ
कहाँ खाल्टो छ, कहाँ गहिरो छ, कहाँ डाँडो छ,
परेबाट थाहा हुन्छ होइन।
ए यो कारले नि खोजेछ,
कारले नि खोज्छ है यो कारले नि खोज्छ अरे है ड्याडीलाई। ल ल ल ल ल यसलाई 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 औकात देखाउनु पऱ्यो होइन।
यो कारले नि खोजेछ, यो कारले त मलाई रफ्तार यसलाई
जाउँ जाउँ जाउँ, दाबो दाबो दाबो। यसले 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 नि खोजेको।
यसले नि खोजेको, यो कार यो बाइकलाई नि खोजेको हो।
बाइकले नि खोज्यो, सबैले नि।
ए यस्ता
रेडबुल खाँदै होइन, रेडबुल खाँदै पावर निकाल्दै गाडी हाँक्ने। यो सब बाहन रहेछ क्या हो कि के हो यो?
यस्ता सब बाटो भए नि केही हुँदैन हामीलाई। हामीले रफ्तार हाल्यो त कारले मलाई पिछा गर्दैछ,
हो पछि पछि आइरहेछ हो त,
त्यो पनि कुदाउनु रहेछ गाडी।
गाडी कुदाउँदो रहेछ। ल हेर्न सक्नु, फेरि लुकिङ ग्लासमा देखिएन, आइरहेछ पछि पछि आइरहेछ साथीहरू है।
यस्ता गाडी साडी त
यस्तो कारले त भेट्दै भेट्दैन नि हत्तपत्त।
धुवाँ बेर्दैन, धुवाँ गाडी अहिलेदेखि हो र पहिलेदेखि धुवाँ।
यो
के झर्छ झर्छ यहाँ,
यो लुच्छ क्या, यो यो घुम्नेको
के के झर्छ झर्छ यहाँ। त्यो कारले मलाई खोज्दा भेट्न खोज्दै होला, ट्याक्सीले लेख्नु होला, त्यो उसले धुलो उडायो त्यो धुवा नै भेट्दैन
कार पछि पछि आइरहेछ, धुलो उडाइदिइसक्यो गाडीले। भेट्दैन भेट्दैन।
त्यस्ता मलाई कार सार,
त्यस्तो मलाई कार सारले कहाँ भेट्छ त?
ए त्यस्ता मलाई कार त हाम्रो लागि त्यसले पिछा गर्दै होला।
अहिले छैन धुवा भेटे, कहाँ हरायो त्यो त, गायब।
कहाँ त्यो गाडी भेट्दैन, त्यो खतरा हाल्दो रहेछ ड्राइभरले भन्छ त्यसले मलाई खतरा हाल्दो रहेछ यहाँ गाडीभित्र, मलाई पनि पेल्यो भन्छ त्यो होला।
त्यसको बाबु म भन्नु न,
ए त्यसको त्यो कार सारलाई त छ नि मान्छे त्यही तर्सिन्छ। मान्छे हेर्नु पऱ्यो नि पहिला कस्तो छ, बुर्सिली कट हो, यो त बुर्सिली कट हो यो।
बुर्सिली कट हो यो। कसले भने त्यो चाहिँ
हाम्रो त बुर्सिली कट हो यो सब केटाहरूको। हाम्रो काभ्रेली डन, हामी काभ्रेली डन होइन, हामी काभ्रेली सम्धि
काभ्रेली डन, काभ्रेली बाहुनवाला सम्झे है फेरि।
पाउनुलाई सम्धि हो हामी। डान्स हान्ने काभ्रेली सम्धिको कपाल कटिङै यस्तो हुन्छ।
कटिङ यस्तो हुन्छ।
हाम्रो बुढा बच्चादेखि बुढासम्म हामी यस्तै कटिङ काट्ने हो।
मेरो त त्यस्तो छैन है साथीहरू, बच्चादेखि बुढासम्म त्यस्तै कटिङ हो। ल साथीहरू हामी चाहिँ, ए तपाईँ त पहिलेदेखि ह्यान्डसम नि, छोराभन्दा बाउ ह्यान्डसम देखिन्छ हेर्नु त ल।
मेरो चाहिँ म बच्चादेखि यस्तै काट्ने हो।
अनि त्यही हो अब। ल साथीहरू साँगा आइपुग्यौँ हामी चाहिँ, अब अलि अगाडि जाउँ, अब के हुन्छ बाटोतिर देखाइहाल्छु, रमाइलो गफ गफ गर्दै।
यो त बसलाई पेलिदिनेवाला हो हामी,
बसलाई चाहिँ नपेल्नु है।
बसलाई पेलिदिनेवाला हो। यो त रोकेर हिर्काइदिने पनि हो, रोकेर हिर्काइदिने हो नि खोज्यो भने ढाक्क रोक्ने ओर्लिने भने टक्क ओर्लिने, आफै ओर्लिने, के को डर पनि होला हेर्नु, गल्ती गर्ने होइन, केही आवाज छैन गाडीमा।
के हो? हो बस चेकिदिने होइन है। यस्तो रन गाउँदा
मेरोमा त यस्तो आवाज छ।
त्यो त अलिक ड्यासबोर्ड खोल्या भएर
ए डाँसर खोलेपछि बिगार्छ के
त्योभन्दा अगाडि थिएन त्यो पोहोर, यो फेरि निस्किया निस्किया गरेर यो है।
थिएन त्यो। 8 8 8 8 8
ल अब साँगा अगाडि लागौँ साथीहरू, अघि अघिको भिडियोहरू आइहाल्छ। यस्तै हो, भिडियो हेरिरहनु होला कम्प्लिट। अब हाम्रो ड्याडको गफै रमाइलो हुन्छ, थाहा छँदैछ तपाईँहरूलाई। यस्तै हो साथीहरू। नि यो हाम्रो भक्तपुरदेखि धुलिखेलसम्मको 6 लेन बाटो बन्ने तयारी धमाधम भइरहेछ होइन। अनि अब यो बाटो लगभग लगभग सुरु भएको 1.5 वर्ष जति भयो त ड्याड बनाउनलाई,
2 वर्ष, 1.5देखि 2 वर्ष भयो होला।
2 वर्ष भयो यो बनाउन सुरु भएको।
अब यो एक वर्षमा
अनि यहाँबाट चाहिँ 1 किलोमिटर चाहिँ पिच भइसक्यो है साथीहरू। यस्तो बाटो काठमाडौँदेखि भक्तपुरदेखि भयो भने बनेपा आउन भक्तपुरबाट 20 मिनट जम्मा होइन।
20 मिनटमा पुगिन्छ। भक्तपुरबाट आएन, कोटेश्वर बल्खु चौकबाटै 20 मिनटै आइन्छ।
कोटेश्वरबाट कहाँ हिँड्छ? यहाँ होइन भने बनेपा, हावा नभन्नु न।
मजाले आइन्छ।
आधी घन्टामा चाहिँ जस कोटेश्वरबाट आरामले आउँदाखेरि होइन, लौ लौ आधी घन्टा भनौँ न भन्दाखेरि धुलिखेल आइपुग्न सक्ने बाटो हुँदैछ है, रेडी 6 लेनको बाटो हुँदैछ। अब यो 1 किलोमिटर चाहिँ पिच भएको छ यहाँ, अनि माथि धुलिखेलमा 1 किलोमिटर पिच भएको छ। हामी चाहिँ यता कहाँ खड्कुबाट जान्छौँ?
खै कताबाट जाने हो अब बाटो खरबुबाटै जाउँ होला।
हन यो बाइक लडेर हिँडेछन्, खर्पुबाट जाउँ है, खर्पुबाट जाउँ। अनि त्यही हो साथीहरू, बनेपा पुग्यौँ हामी होइन। बनेपा पुल बजार हुन्छ त्यो अगाडि अगाडि देखेको बजार बनेपा भइहाल्यो। अनि हिँडिरहेछौँ हामी, पुरै धुलै धुलो धुलै धुलो हिँडिन सक्छ यो बाटो। पिच कहिले होला? अझै 2 वर्ष त लाग्ला,
लाग्छ।
लाग्छ है, 2 वर्ष नहोला सक्यो के?
अब कुलमान घिसिङ आएको छ, अब त्यो 2 वर्ष नलाग्ने। कुलमान घिसिङले अब यो बाटोलाई तीव्रता दिइरहेछ। अब तुरन्त
कुलमान घिसिङले बाटो बनाउने हो र भने?
ल यातायात मन्त्रीले के बनाउने?
ए हो, अहिले त्यो थाहा छैन मलाई त, म चाहिँ यो राजनीति केही पनि जान्दिनँ साथीहरू है।
यातायात मन्त्री
कुलमान घिसिङ त बत्तीको होइन?
बत्ती उता अहिले ऊर्जा मन्त्री अरे कृषि, अनि तिनवटा यातायात मन्त्री तिनवटा छ उसको मन्त्रालय चलाएको।
ए
अहिले त्यस्तो तिनवटा चलाएको छ। अब यो बाटो धमाधम एकदम तीव्रतामा जान्छ। आयो चाइनिज गाडी,
चाइनिज ट्याक्सी, चाइनिज ट्याक्सीलाई के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्न चाहन्छ त्यसलाई के भन्नु,
तपाईँलाई कस्तो लाग्छ त्यो गाडी?
मलाई ठिक लाग्दैन त्यो।
ठिक लाग्दैन?
भ्यालीभित्र ठिक छ त्यो गाडी, बाहिरलाई काम छैन।
भ्यालीभित्र पनि ठिक छैन के, भाइले ठिक छ, गल्लीमा छिर्दैन, त्यो एउटा टेन्सन हो।
छिर्दैन, गल्लीमा छिर्दैन।
गाडी चढ्नलाई चाहिँ फेरि सुकिन्दार हो गाडी हो, फेरि A1 छ गाडी त है, बवाल छ नि चढ्नलाई ठिक छ।
बबाल।
अब अलिकति मेरो हिसाबमा चाहिँ चाइनिज गाडी त्यो जेएमइबीलाई ट्याक्सीमा किन्ने मान्छे चाहिँ पैसा भएको दिमाग नभएको मान्छे भन्छु म चाहिँ होइन। हुन त आफ्नो सोच हो होइन, किनकि अब म बरु थोरै पैसा कमाउँछु सोकिन्दार पारामा चढ्छु भन्ने मान्छे त्यो छुट्टै भइहाल्यो। अब जस्तै हाम्रो अस्ति एकजना दाइले किन्नुभयो त्यो गाडी होइन, मैले त्यो पैसा हुने दिमाग नहुने भन्न खोजेको चाहिँ अब पैसा कमाउनुलाई गाह्रो पर्छ क्या त्यो गाडीमा होइन।
त्यो गाडीमा अलिकति कस्तो भने सोकिनदार गाडी हो, आनन्द छ चढ्नलाई, रमाइलो छ, मजा छ। तर एउटा अलिक तेलको माइलेज दिँदैन भन्ने मात्रै हो। उकालोमा त एक दिन्छ जम्मा, 1 2 एभरेज दिने हो। पुरानो पढेर पुरानो हो, त्यसले गर्दा अलिकति।
कुन गाडी कुरा गरे?
कुन गाडी? दाइको गाडी हुने हो नि त,
दाइको गाडी होइन भने पजेरोको कुरा बुझ्नु भएछ। मैले के भनिरहेको छु यहाँ के भएछ फेरि, लङ्गर गुर्जा होला होइन, लङ्गर गुर्जा होला।
एक्सिडेन्ट भयो त्यो।
अनि चाइनिज गाडी भने के ट्याक्सी, चाइनिज ट्याक्सीको बारेमा के भन्नुहुन्छ तपाईँले?
ए
कमाइ खान सकिन्छ त्यो गाडीले?
कमाइ खाइहाल्छ नि 2-4 वर्ष,
2-4 वर्ष खान्छ
2-4 वर्षपछि त्यो धुवा हुन्छ।
होइन, 2-4 वर्ष चाहिँ सकिन्छ।
2-4 वर्ष चाहिँ त्यसले कमाउँछ, त्यसले तेल हाल्नु पर्दैन। हामीले 1500को दिनको तेल हाल्छ भने उसको 1500 रुपियाँ बच्यो।
त्यो चाहिँ बच्यो साथीहरू होइन।
उसको 150 रुपियाँ 200 रुपियाँ भएपछि चार्ज पुग्यो, 400 किलोमिटर कुद्छ।
ट्याक्सी चलाएको तपाईँले कति वर्ष एक्सपिरियन्स भयो होला भनिदिनु?
ट्याक्सी चलाएको मैले लगभग लगभग 20 वर्ष भयो।
ट्याक्सी मात्रै चलाएको 20 वर्ष हो है, त्योभन्दा अगाडि के चलाउन्थ्यो ल बाबु त्यो नि भनिदिनु न त।
त्योभन्दा अगाडि चाहिँ मैले अब के चलाउने, अब त्यसपछि टाटा माल सुरु गरेँ, मिनी ट्रक सुरु गरेँ, त्यहाँ ट्रक सुरु गरेँ, त्यसपछि भएन लास्टमा आएर ट्याक्सीमा सुरु गरेँ, ट्याक्सीमै छु अहिले अहिलेसम्म।
20 वर्षदेखि ट्याक्सी चलाइरहनु भएको छ है।
पहिला सुरुवात ट्याक्सी, त्यसपछि गएर बिचमा कमाउन सकिनँ, त्यसपछि गुजारा गरेर फर्स्टमा सुरुमा ट्याक्सी, त्यसपछि सेकेन्डमा गएर 1-2 वर्ष पछाडि टाटा मोबाइल, त्यसपछि भएन मिनी ट्रक, त्यसपछि भएन मिनी बस, दाप्चा चल्ने फेरि त्यो बेलामा बस 1 महिना चलाएँ, त्यसपछि भएन भनेर फेरि ट्रक टिफरतिर गयो, टिफर पनि भएन भनेर लास्टमा आएर ट्याक्सीमै फर्केँ।
फर्स्टमै ट्याक्सी हो? तपाईँले साउको गाडी फर्स्टमा ट्याक्सी चलाउँदाखेरि साउको गाडी चलाउँदाखेरि साउले गाडी दियो कि दिएन?
बाटामा हिँड्दा बच्चा भनेर दिँदैन थियो,
दिँदैन थियो। कसरी फर्स्ट गाडी कसले मिलाइदियो त?
बच्चा भर्खर 4चोटि 5चोटि 7चोटि एउटै गाडी जाँदाखेरि उसले मलाई एडिक देख्थ्यो, उसले मलाई चाहिँ
एडिक देख्थ्यो भने ट्यापे जस्तो गजडी।
प्याले जस्तो गोजेरी जस्तो देख्थ्यो, उसले त्यो अनुसारले मलाई गाडी नदिने। अनि अब मेरो फेस त्यस्तो भएर देख्यो होला उसले, अब त्यसले चाहिँ मलाई गाडी दिँदा जाँदा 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 गर्दा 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 मलाई लास्टमा अनि दियो। त्यसपछि कुलेश्वरको सब कुलेश्वरको, अनि त्यहाँबाट भाडा थियो जम्मा 500, 19को 500 थियो।
कहाँको साउ? कुन ठाउँ? कुलेश्वरकै है? 500 थियो त्यतिखेर नि, वान ह्यान्डको 500। अनि
8-9 बजेसम्म चलाउनु पाइने, बेलुका भाडा बुझाउनु नसकेर जागिर जान्थ्यो।
बेलुका
त्यहाँ चाहिँ मैले लगभग 8 वर्ष चलाएँ। त्यहाँ चाहिँ मैले गुजारा गरेँ, एउटै साहब 8 वर्ष चलाएँ। त्यसपछि चाहिँ अनि मैले आफैले गाडी किनेँ।
त्यसपछि आफैले मारुति किने। फर्स्ट हाम्रो गाडी मारुति, मारुति काटेपछि अर्को अल्टो ल्या हो। भनेपछि साउको गाडी चलाइ चलाइ भाडा बुझाएर आफ्नो गाडी।
त्यो साउको मात्रै चलाइन, अरू पनि चलाएर आएको हो। तर त्यहाँ चाहिँ लास्टमा पुग्दाखेरि त्यसको लास्टमा अन्त्य गरेर त्यहाँबाट त्यसपछि मैले गाडी किनेँ।
त्यस्तो छ साथीहरू, स्ट्रगल चाहिँ हाम्रो बाउको होइन। त्यही ट्याक्सी चलाएर हामीलाई पाल्या हो अहिलेसम्म, जस काठमाडौँमा अडिया छौँ होइन।
अरू केही प्रगति गर्न सकेको छैन। त्यही हो तिमीहरूलाई त्यहाँ अलिकति अब पढाउने ओर्ने यता हुर्काउने गर्ने त्यति मात्र हो, अरू केही गर्न सकेका छैन। गाउँमा दुई टुक्रा जग्गा जोडियो, एउटा गाडी नम्बर छ, त्यही हो।
एउटा गाडी आफ्नो नाम बनाइयो। यो दुईटा गाडी नि यो सुद्धा।
अब यसको ऋण छ नि त, यसको ऋण छ 15-16 लाख, अब त्यही मात्रै हो, अरू केही छैन। यस्तै गरी गुजारा चलिरहेछ हाम्रो।
यसै गरी गुजारा चलिरहेछ साथीहरू। यो हो हाम्रो 20 वर्ष पुरानो ट्याक्सी ड्राइभरको कथा एक हिसाबले होइन, कथा।
कथा हो यो।
अनि ल एउटा कुरा गर्नुपर्दा तपाईँले हामीलाई त धेरै सुनाइसकेको छ, ट्याक्सी चलाउँदा भएको रमाइलो घटना अथवा अलिकति नराम्रो घटना होइन, त्यस्तै केही परेको छ कि छैन?
अब यहाँ गाडीमा जाँदा यहाँ फलान ठाउँ जाउँ भनेर लुट्ने गर्छन्।
होइन, तपाईँलाई केही परेको, तपाईँमा परेको कुरा सुनाउनु नि एउटा के
मलाई परेको त अब मैले ट्याक्सी नै छोडेर नै भागेको छु नि, धेरै ठाउँमा भागेको छु।
हो? कहाँ
ट्याक्सी नै छोडेर चप्पलले नलाइकन भागेको छु।
के भएर त्यो चाहिँ सुनाउ त थोरै।
लुट्न आएर शङ्का लागेर गाडी छोड्दा हिँडेको।
शङ्का लाएर
मान्छेको यहाँ आँखा झिम्काउने, आँखा सन्काउने कुराहरूबाट लुक्ने क्लासबाट हेर्दा बुझिन्छ। त्यसले गर्दा अनि मैले त्यसलाई स्टार्ट बन्द गर्ने, स्टार्ट बन्द अफ गर्दै ठेल्ला लाउने, ठेल्ला लगाएपछि आफू भाग्ने, स्टार्ट भएपछि भाग्ने, ल मेरो स्टार्ट बन्द भयो, ल ओरेर सबैजना ठेल भन्ने, अनि स्टार्ट बन्द गरेर स्टार्ट ठेल्ने ल दौडिने, भाडा माया मारिदिने, मान्छे अवस्था हेरेर।
ठेला लगाएपछि गाडी स्टार्ट भएपछि अब भाग्ने।
त्यसरी नै गुजारा गरियो। कति ठाउँमा त अब स्टार्ट बन्द गरेर नै बस्यो, जाँदैन भने ए न्यु पनि खोजे, यता कति कति घटना त थुप्रो छन्। तर म चाहिँ किनभने अलिकति जोगिएर हिँडेको भएर म त्यस्तो मान्छेहरूसित चाहिँ परेको पनि छैन, नपर्नु पनि भएन, पर्नु पनि भएन।
पहिलादेखि अलिक जोगेर हिँड्ने हो।
पहिलेदेखि नै अलिक होसियारीपूर्वक नै हिँड्थेँ म। मान्छेहरू छानेर टिप गर्ने, आफ्नो पनि त हेर्नु पऱ्यो भोलि भनेर भोलिको भविष्यको लागि हिँडेर त्यसरी हिँड्थेँ म। मान्छेहरू हेरेर टिप गर्ने।
हो नि साथीहरू, अब बनेपादेखि गफ गरेको हामी खड्पु आइसक्यौँ है। गफको तँलाई थाहा पाइन। खड्पुको हेर्नु ट्याक्क लगाएर यता पनौती भयो होइन, बवाल छ, भ्यू राम्रो छ, दुईतिर ट्याक्क यो धान छ। अब यहाँबाट हामी चाहिँ बतासे डाँडा निस्किन्छौँ, बतासे नै भन्छ नि त्यसलाई, बतासे डाँडा निस्किन्छौँ।
बतासे
गर्मी भयो झ्याल खोल्नु।
यो खर्पु
खड्पु, यो चाहिँ खड्पु हो। अब अघि लागौँ, अब यही हो गफ गफ। अब अलि अगाडि गएर के हुन्छ कसो हुन्छ, भ्लग त आइहाल्छ नि, भ्लग त छोड्नै भएन नि आउन होइन। ल मेरो काभ्रेली भ्लगलाई के गरिदिनु पर्यो रे?
काभ्रेली भ्लग हो, सबले सेयर गर्ने, त्यसपछि गएर लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब
लाइक गर्ने, सब्सक्राइब गर्ने, के गर्ने रे?
गर्ने,
सब्सक्राइब गर्ने साथीहरू है।
त्यस कारणले अनि हामी अगाडि बढ्ने गर्नुपर्छ है साथीभाइहरू। सबले हान्ने, ठोक्ने ठोक्ने, लाइक ठोक्ने है, लाइक ठोक्ने, काभ्रेली सम्धिहरूलाई हेर्ने, हेरेर ठोक्ने है, ठोक्ने।
ठोक्ने काभ्रेली सम्धिहरूलाई। ल ल ल साथीहरू हेर्नु त, काभ्रे भनेकोबाट यो अलि अगाडि आएपछि हाइलक्स होइन त, यो कुन गाडी हो? हाइलक्स होइन जस्तो,
नयाँ गाडीको हाइला ल्याउनु खसालेको तल के गरेको
हाइलक्स होइन, यो अर्कै गाडी हो। तल झरेछ, कुन चाहिँले पेल्यो, केले पेल्यो जस्तो छ।
फेरि नाप्दै थिएँ है, तान्न लाग्यो कि
खै
हाले त नाली।
रन्केर होला, नालीमा हालेको।
यो औषध
साथीहरू गाउँतिर आइपुग्यो है। अनि तल एकछिन तल रोड छेउमा त्यहाँ फेदीमा, फेदी भन्छ, यहाँबाट बिपी हाइवे देखिन्छ कि देखिँदैन अहिले देखाउला, देखियो भने त्यहाँनिर हाम्रो एउटा धन्य दाई भन्ने होटल यसो तास खेलिरहेको रहेछन् फलास।
मेरो चस्मा मेरो कहाँ राख्यो होला, यहीँ राखेँ मेरो चस्मा।
अनि यसो हामीले नि एक दुई हात खेलौँ तास होइन ड्याड।
खेल्यौँ।
अनि के छ गोर्खा स्ट्रङको पावर गाडी खाल्टोमा भनेर कमेन्ट आएको थियो हाम्रो यो दाईको भिडियोमा तपाईँको अस्ति।
हामी त गोर्खा स्ट्रिङ खाने हो, तिहार भरि रमाउने हो। त्यसपछि
ह्याप्पी तिहार चिसो बियर भने
ह्याप्पी बियर, चिसो बियर ल्यापमा खाने हो, हिँड्ने हो।
हो। यो भिडियो हाल्दा हुन्छ नि मैले
आज मात्रै हो, भोलिबाट छैन। कसो खाइँदैन, हाल्ने हुन्छ,
हो। ल हो ल साथीहरू, अनि अहिले हामी चाहिँ उकालो लाग्दैछौँ अफ रोड कच्ची बाटो होइन।
आफ्नो खाने हो, अर्का खाएको होइन।
अनि त्यहाँ माथि गोर्खा
गोर्खा स्ट्रिङ खाने हो, चुस्सो लाउने हो।
अनि तल हेर्न सक्नुहुन्छ बिपी हाइवे त्यो भयो, बिपी राजमार्ग।
ह्याप्पी तिहार।
अनि माथि चौतारामा जुन अस्ति म मेरो भिडियो हेर्नेहरूलाई थाहा हुन्छ, जुन भ्लग बनाएको बेलामा के अरे दसैँको बेलामा म गाउँ आउँदा चौतारामा जुन दाईहरूलाई कुर्याएको थिएँ त्यहाँनिर जाँदैछौँ। अब त्यहाँनिर यसो खेल कौडा, कसलाई थाहा छ कौडा भनेको कौडा खेल हुन्छ त्यहाँ, कौडा खेल्छन्। म चाहिँ च्याखे थाप्छु, ड्याड चाहिँ यहीँ खेल्नुहुन्छ होला के चाहिँ
म त्यहाँतिर खेल्ने हो, अब बगरा खेल्ने हो। त्यहाँनिर कारण सर के चलेछ, बगरा खेल्ने हो, बगरा
त्यहाँ त अहिले चाहिँ हामी त्यहाँ एकछिन यसो हेरेर अनि माथि हाम्रो जेसिबी लगाएको थियो र बाटो धेरै बिग्रेर सोर्नलाई बिच बाटोमा बिग्रेर बसेको अरे जेसिबी, अलिकति हिँड्नुपर्ने भयो। अब त्यहाँ गएर घर गएर खानासाना खाएर अनि हामी झर्छौँ।
अनि झर्ने।
अनि राति 11 12 1 कति बज्छ यसो तास सास कौडा सौडा खेलेर घर लाग्छौँ है। अब यहाँबाट हाम्रो घर देखाउनु पर्दा तपाईँहरूलाई म देखाउँछु है। ड्याडको गोर्खा स्ट्रङ चलिरहेछ। ऊ त्यो जुन निलो घर देख्यो नि, हो त्यही घरको मास्लो घर है हाम्रो, त्यही त्यो निलो घर अनि हाम्रो मास्लो घर दुईवटा घर मात्र छ त्यहाँ त्यो माथि जङ्गलमा है। अनि यो बाटो पुरै यहाँबाट हुँदा भित्र माथि माथि जान्छ।
जेसिबी कहाँ पो अड्क्या कुनी, कहाँबाट नजाने हो।
त्यही खोल्छ, ठुलो घर खोल्छ म
ए यहीँ खोल्छ ए
त्यहीँ ठुलो खोल्दा आउँछ बिग्रिहाल्यो बाटो। त्यहाँ चाहिँ पटक्क पड्काउने बाघ आउँछ, यी पटक्क पड्काएर अरू पनि किन्नुपर्छ अलिक होइन। अनि बोजीमा बनाउने ठाउँ ठाउँमा पड्का पड्काउँदै हिँड्नुपर्छ यहाँ राति।
टक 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 पार्दै हिँड्नुपर्छ है साथीहरू।
अब घरसँग
साथीहरू यहाँ अस्ति नै बाटो अलिक खत्तम थियो, यहाँ सोरेछन् है, अलि राम्रो बनाएछन्। अनि कहाँ कहाँ गएर डोजर पेट्रोल सिद्ध्या हो कि के हो भने हो, डोजर अड्केर बसेको खोल्छ।
डोजर त्यो खोल्छ अरे। यहाँ हिँड्नुपर्छ हामी,
अब हामी हिँड्नुपर्ने भयो के घर जानलाई, तनावै हुने भयो।
बाटोमा गाडी राखेर हिँड्नुपर्छ। ए अवस्था नाजुक छ,
अवस्था नाजुक छ, बाहिर यस्तो छ साथीहरू,
गाउँको हालत यस्तो छ।
गाउँको हालत यस्तो छ। अनि मेरो फग लाइटको हालत चाहिँ हेर्नु साथीहरू यस्तो छ है। अब यहाँ एउटा हातले चलाइरहेको छु, यहाँ नि सोरेछ नै, यहाँ पुरै हिलो थियो
कान्छाको काम हो, कान्छा होइन हिँड्दा हिँड्दा पनि हुन्छ।
बाटो। यो चाहिँ एकदम राम्रो बाटो हो साथीहरू। अलि मासतिर कहाँसम्म छ भन्ने कुरो हो कि डोजरले ल सोर्या चाहिँ, डोजर कहाँ गएर बन्द भयो, जति सोरे नि बाटो चाहिँ अलि माथि खतमै हुन्छ होइन जहिले नि। यहाँको त यस्तै त हो नि साथीहरू है। यहाँ यो लास्ट अन्तिम भनेको चाहिँ हाम्रै यहाँ एउटा बाटो यस्तो भड्खाडो रहेछ हेर्नु न, पुरै यो पानी परेर पानीले बगाएर ल्याएको के, पुरै खतम छ होइन। अन्त अरू बेला नि खासै राम्रो त होइन बाटो।
लाग्छ, यही लाग्छ 20 लिटर तेल
20 लिटर तेल
यसले भ्याउँदैन, भ्याउँदैन नि 20 लिटर।
लाग्यो खै के गर्छ कुनि।
निकै लगाएछ नि यार,
जेसिबी फर्काएको रहेछ क्यारे के बिग्रेर।
निकै फर्का आयो क्या, निकै खतम रहेछ।
यहाँ सानैले बरु यस्तो यस्तो गरेर ट्याक्क बाइक लाने बाटो चाहिँ बनाएछ सानो भने हाम्रो तल्लो घरको दाइ है। पटका दुई तिनवटा बोकेको छु साथीहरू, एउटा पड्काइहालौँ नि त है।
यहाँ नपड्का कि अलिकति पड्काउनु पर्छ, यहाँ अलि खनेर गाडी जाने बनायो
एउटा लास्ट एउटा लास्ट के है, एउटा पड्काउँछु नि एकतालि घर घर भेट्छु है म। आथा
हो। यसरी पड्काउनु भने बाघ भागिहाल्छ,
बाघ भाग्छ है,
यसरी पड्काएपछि बाघको शब्द जान्छ।
हो
के को डर छ, हामी 12-1 बजी रात 2 जना भएपछि पड्का पड्काउनै जाने हो।
हो नि साथीहरू। फाइनल्ली घर आइपुग्यो। हाम्रो यहाँमा यस्तो छ हालत। हेलो भनिदिनु।
हेलो।
हाई, के छ?
को त?
को त चिने छैन?
ए बा यहाँ छन्, बुवा यता हेर्दा सबै आयो, उठेर बस्नु न।
को त रे बुवा? अब यसो
83 वर्ष बा उठ्न सक्दैन, यसरी हालत छ। उठ्नु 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 बस्नु।
पुरै धुवाँ धुवाँ छ। अब के गर्नु, पुरानो घर छ साथीहरू। अब यस्तै हो, गरिब घर, गरिब परि हो घरमा। अब यस्तो छ घर होइन, 2-4 वर्षपछि एउटा बनाउला राम्रो चटक्कको। अब काठमाडौँमा त किन्न सकिँदैन साथीहरू होइन, यस्तो पाराको कमाइले भाग्यले साथ दिएछ भने किनौला पनि है। अब अहिले चाहिँ अब यहाँ खाना खाने प्लान छ हाम्रो, खाना खाएर फेरि वहीँ तल जाने हो हिँडेर, कौडा खेल्नु पऱ्यो नि त, आएकै त्यसको लागि भन्नु पऱ्यो होइन, जानुपर्छ अनि हिँडेर आउनुपर्छ 15-20 मिनटको बाटो। के गर्नु, यस्तै छ है साथीहरू। ल।